यिनी बोल्छ।
मैले बोलेको डायलग के के हो? धेरै होइन, 5 वर्ष पछाडि मैले
Thank you.
आज साउनी कस्तो तातो चिया।
ल यो के तातो, यो भन्दा तातो म नै खाइदिन्छु।
यसलाई के तातो भन्छौ? मेरो बाउले छ नि उम्लँदै उम्लँदै गरेको बानेबाट खाइदिनुहुन्छ।
ए मेरो बा त झन् चिनी चियापत्ती दुध पानी खाएर बल्दै गरेको स्टोभमाथि थप्प बस्नुहुन्छ।
बुढा गफे तँलाई।
साँच्ची हो।
यो कुरा त कहाँ पुग्यो?
बाजे लु बाजे
बाजे होइन गेलास फुटाएर हिँडिरहेको।
ग्लास उठा, अर्को चाहिँ ताली हाल्यो, एउटा चाहिँ हातमा काटेर मेडिकलतिर पुगिरहेको। हामी त फरेनबाट ल्याएको आलु खान्छ भने ओइ फरेन कहाँ हो? हाम्रो मुनि हो नि फरेन भनेको। फरेन भनेको यो त ठुलै मान्छे हो कि क्या हो? फरेनबाट ल्याएको आलु खाने अरे। फरेन कहाँ हो? यसरी भो न भो त, त्यस्तो भन्यो नि बच्चाहरू के हाँस्छ यति बुझेछ।
त नाकमुखै देख्न छोडियो त।
आ भाइ पनि गाउँतिर गएको थिएँ के, मान्छे जाँदा नाकमुख पनि सँगै जान्छ नि त, अनि कहाँबाट नाकमुख मात्रै देख्नु त होइन।
हो र?
हेर्नुहोस् सम्झिने,
हजुर हजुर।
म तपाईँको गाउँतिर गएको थिएँ, मलाई चाहिने
कहिले?
पाउने एक दिन अगाडि गएको थिएँ, हेर्नुहोस् मलाई चाहिने।
Oh really?
बा तपाईँको छोरीहरू ठुला ठुला भइरहेको रहेछन्, बा मलाई चाहिने कति मजाको मलाई चाहिने।
मलाई चाहियो।
अनि सम्झी छोरी जन्मायो भनेर अब मलाई त आरोप आयो। अब मलाई चाहिँ त्यस्तो छैन क्या, किनभने म चाहिँ दुइटै छोरीलाई टाइकन्डो सिकाइदियो। अब ज्वाइँले झारा गर्यो भने टाइकन्डै कन्डोले हानेर मारिदिन्छ।
कन्डै कन्डै हानेर मारिदिन्छ।
नाकबाट आएको हो, त्यो चाहिँ म खान्न, त्यो चाहिँ म खान्न। नाकबाट आएको हो, त्यो चाहिँ म खान्न, त्यो चाहिँ म खान्न। पढाएको हो, त्यो चाहिँ म खान्न, त्यो चाहिँ म खान्न। नाकबाट आएको हो, त्यो चाहिँ म खान्न, त्यो चाहिँ म खान्न।